Bill Gates, co-founder of Microsoft. Mark Zuckerberg, co-founder of Facebook. Richard Branson, founder of Virgin Group. यिनीहरू दुनियाँको धनी मान्छे मध्ये एक हुन् र आजको दुनियाँमा डोमिनेट गरिरहेछन्।
Billionaire Richard Branson, now the first person to reach the edge of space in his very own space.
र एउटा अर्को कुरा पनि छ, यिनीहरूले आफूलाई एउटा यस्तो ट्र्यापबाट बचाएर अघि बढे जुन ट्र्यापमा मिडल क्लास फस्ने गर्छ। श्याम मेहनत गरेर पढ्छ, समयमा आफ्नो एसाइनमेन्ट पनि गर्छ, प्रत्येक दिन स्कुल जान्छ, किताबको पाना पाना याद गर्छ र प्रत्येक रुल्सलाई फलो गर्छ, बस एउटा डिग्रीको लागि जसले उसलाई भविष्यमा राम्रो नोकरी, घर, कार र आउने जीवन सुखसँग बित्न सक्छ भन्ने आशाका साथ। But do you know reality? तपाईँ आफ्नो सम्पूर्ण जवानी लगाएर एउटा डिग्री पाउनुहुन्छ, बट त्यो डिग्रीबाट तपाईँले जब पाउनुहुन्न। हजारौँ इन्टरभ्यूमा रिजेक्ट गरिन्छ, जसोतसो गरेर एउटा नोकरी त पाउनुहुन्छ, बट त्यसको स्यालेरी महिनामा एक जोर मोजा किन्न नि गाह्रो हुन्छ। तर पनि मजबुरीमा तपाईँ त्यो जब गर्नुहुन्छ। जब भएपछि एउटा घर त हुनै पर्यो। ब्याङ्कबाट होम लोन लिएर तपाईँ घर बनाउनुहुन्छ। जबमा जाने मान्छे एउटा बाइक त हुनै पर्यो। अब तपाईँ लोनमा एउटा बाइक पनि लिनुहुन्छ। अब यो सबको इएमआई तिर्नै पर्यो। यो तिर्दा तिर्दा सालौँ बित्छ, अरू कुनै अप्सन पनि छैन। अब तपाईँको लोन तिर्दा तिर्दै उमेर ढल्किन्छ अनि तपाईँलाई लाग्छ सायद यो मेरो भाग्य थियो, मेरो भाग्य नै यस्तो थियो। बट रियालिटी केही अलग छ। आउनुहोस्, आज यो एजुकेसन सिस्टमको असली रियालिटी हामी जान्ने प्रयास गरौँ।
A lot of kids just in school kind of puzzled as to why they're there.
जब बच्चा 5 वर्षको हुन्छ, उसको लागि यो पुरै संसार जादुमय हुन सक्छ। उसको लागि एउटा सानो ढुङ्गा पनि डाइनोसरको अन्डा बन्न सक्छ। उसको लागि एउटा पानीको खाल्टो पनि विशाल समुद्र जस्तै बन्न सक्छ। ऊ कहिले राजा बन्छ, कहिले वैज्ञानिक बन्छ त कहिले अन्तरिक्ष यात्री। उसको मनमा हजारौं प्रश्नहरू उठ्न सक्छ। यो आकाश निलो किन छ? यो चराहरू कसरी उड्छ? डाइनोसर अझै जीवित थियो भने के हुन सक्थ्यो? त्यो बच्चा एउटा सानो शरीरभित्र बसेको ठुलो खोजकर्ता जस्तो हुन्थ्यो। अब बिस्तारै समय बित्दै जान्छ, ऊ विद्यालय जान्छ अनि उसले तीन कुराहरू सिक्छ। अनुमति सधैँ लिनुपर्छ, गल्ती कहिले गर्नु हुँदैन र उत्तर सधैँ एउटै मात्रै हुन्छ। अनि जुन बच्चाले संसारलाई एउटा नयाँ आँखाले हेर्ने गर्थ्यो, त्यही बच्चाले पछि गएर यो संसार अरूले बनाएको आँखाले हेर्न बाध्य हुन्छ र ऊ नियमभित्र बाँधिन्छ। आजको शिक्षा धेरै हदसम्म औद्योगिक युगसँग जोडिएको छ। जब औद्योगिक युगको सुरुवात भयो, फ्याक्ट्रीहरू बढ्दै गयो, तब फ्याक्ट्रीमा फ्याक्ट्री वर्करहरूको आवश्यकताहरू पनि बढ्दै गयो। अब तपाईँलाई म हेड टु हेड कम्पेरिजन देखाउँछु। जसरी एउटा फ्याक्ट्री चलाउने मालिकको आफ्नो वर्करप्रति आशा हुन्छ, ऊ सही समयमा आओस्, दिएको निर्देशनको सही पालना गरोस्। सेम लाइक एजुकेसन सिस्टम, स्कुलमा पनि सेम हुन्छ कि ऊ सही समयमा आओस्, दिएको निर्देशनको पालना गरोस्। अनि जसरी फ्याक्ट्रीमा उसका वर्करहरूले नयाँ कुरा सोच्नु नपरोस्, उनीहरूले नयाँ कुरा सोचेर यो फ्याक्ट्री छोडेर जानु नपरोस्, त्यसरी नै विद्यालयमा पनि स्टुडेन्टलाई नयाँ कुरा सोच्न समेत लगाइँदैन। स्कुलबाट नै फ्याक्ट्री वर्करहरू तयार गरिसकेको हुन्छ। के शिक्षा भनेको केवल कामदार उत्पादन गर्नु हो कि सोच्न सक्ने, सिर्जना गर्न सक्ने र नयाँ कुरा खोज्न सक्ने मानिस बनाउनु पनि हो? सानो बच्चाले पहिलोचोटि चित्र बनाउँदा उसलाई सही गलत केही थाहा हुँदैन, उसले त केवल सिर्जना गरिरहेको मात्र हुन्छ। तर विद्यालय पुगेपछि उसले थाहा पाउँछ, यस्तो गर, यो लेख, यसरी चित्र बनाऊ, यो सही हो र यो गलत हो। बिस्तारै ऊ नयाँ सोच्नुभन्दा पनि पहिलेदेखि नै जुन जुन कुराहरू सही या गलत हुन् भनेर उसलाई पढाइराखेको छ, केवल ऊ उसलाई मात्रै रट्टा मार्ने प्रयास गर्छ। हामी धेरै पटक बच्चाको मापक केवल उसको अङ्कले माप्ने गर्छौँ। केवल एउटा अङ्कले उसको बौद्धिक क्षमताको मापन गर्न सक्छ। कुनै बच्चा गणितमा कमजोर हुन सक्छ।
Just read the sentence for me.
The letters are dancing.
They are dancing, are they? Okay, then read the dancing letters. Trying to be funny?
तर यसको मतलब यो होइन कि ऊ अरू कुनै क्षेत्रमा पनि कमजोर होस्। हुन सक्छ ऊ सङ्गीत, खेलकुद लगायतका क्षेत्रहरूमा अब्बल अङ्क ल्याउन सक्छ।
जसरी एउटा बच्चाले 18देखि 20 वर्ष लगाएर एउटा डिग्री हासिल गर्छ, त्यो डिग्री लिएर जब ऊ नोकरीको लागि जान्छ, उसलाई हजारौँ तरिकाले रिजेक्सन गरिन्छ। कहीँ उसको कपडाले उसलाई जज गरिन्छ, कहीँ उसको बोल्न सक्ने क्षमताले उसलाई मापिन्छ भने कहीँ उसलाई अरू अन्य कुराहरूले पनि रिजेक्सन गरिन्छ। तर हामीलाई त सिकाइएको थियो, यदि तिमी परीक्षामा अब्बल नम्बर ल्याएर तिमीले राम्रो डिग्री पायौ भने तिमीले जहाँ पनि नोकरी गर्न सक्छौ भनी हामीलाई किन अन्य कुराहरूले पनि रिजेक्सन गरिन्छ? जसो तसो गरेर उसले इन्टरभ्यू पनि क्लियर गर्ला, तर उसले जागिर पाए पनि आफूले भने जस्तो जागिर पाउँदैन। तर हामीलाई त केवल एउटा कुरा मात्रै सिकाइएको थियो स्कुलमा कि तिमीले यहाँबाट डिग्री लग्यौ भने आफ्नो मनपसन्दको जागिर पाउन सक्छौ। उसले त आफूले मन नपरेको जागिर गरेर डिप्रेस हुनुपर्छ। वर्ल्डमा 90% भन्दा बढी मान्छेहरू आफ्नो नोकरीबाट असन्तुष्ट छन्। उनीहरू आफ्नो नोकरीबाट डिप्रेस हुने गर्छन्। तर स्कुलमा त सिकाइन्थ्यो कि यहाँबाट पाएको डिग्रीले त तिमी पुरै जिन्दगी खुसी हुन्छौ। त्यसो भए उनीहरू खुसी किन हुँदैनन्? कुनै एउटा बच्चा छ, ऊ शिक्षामा कमजोर छ र ऊ स्पोर्ट, सङ्गीत जस्ता क्षेत्रहरूमा अगाडि छ भने पनि प्यारेन्ट्सले उसलाई जसरी भए पनि घोटेर त शिक्षामै अब्बल हुनुपर्छ भन्ने भनिन्छ। किन? किनकि यो नियम त पहिलेदेखि नै चल्दै आएको छ नि त, तिमी शिक्षामा अगाडि हुनुपर्छ।
Albert Einstein once said, "Everybody's a genius. But if you judge a fish by its ability to climb a tree, it will live its whole life believing that it is stupid."
केवल विद्यालयको शिक्षामा मात्र तपाईँ भर परिरहनु भएको छ भने शिक्षाले तपाईँलाई एउटा ट्र्यापमा पारिरहेको छ। साल 1770देखि 1840सम्म इन्डस्ट्रियल रेभोल्युसन आफ्नो पिकमा थियो। ग्लोबल इकोनोमी फटाफट चेन्ज भइरहेको थियो। मानिसहरू खेतीबारी र आफ्नो कलाको माध्यमले कमाएर खाँदै थिए। बट दुनियाँमा मसिनको परिचय सुरु भइसकेको थियो। जति सामान एउटा मान्छेले एक महिना लगाएर हातले बनाउँथ्यो, त्योभन्दा बढी एक घन्टामा मसिनले बनाउँथ्यो। तर फ्याक्ट्रीमा फ्याक्ट्री वर्करहरूको कमी सुरु हुन्छ। अब यहीँबाट एजुकेसन सिस्टम चेन्ज हुन्छ र नयाँ जेनेरेसन तयार पार्ने तयारी हुन्छ। एउटा यस्तो जेनेरेसन जुन जेनेरेसनको क्रिएटिभिटी किल गरेर उनीहरूको दिमागमा पैसा कमाउने एउटा मात्रै तरिका हालिन्छ, फ्याक्ट्री वर्कर। बस यसरी नै लेबरको कमी त पुरा हुँदै जान्छ, तर एजुकेसन सिस्टमको पुरै धजिया उड्छ र अहिलेसम्म पनि यही एजुकेसन सिस्टम चलिरहेछ।
Corporate types mostly who wanted to produce cadres of obedient workers. And that's why the desks are in rows, and that's why there's factory bells, and that's why it's top-down leadership.
कुनै पनि बच्चाले यदि विद्यालय जाने बित्तिकै उसले नयाँ नयाँ कुराहरू सोच्न थाल्यो भने पनि उसलाई गलत भनिन थाल्छ। जुन कुरा हामीले पढाइएको छ त्यही कुरा नै सही हो भनेर भनिन्छ। सर्कसमा भएको बाघलाई यदि छडी देखाएपछि ऊ नाच्न थाल्छ भने उसलाई ट्यालेन्टेड होइन, उसले त सिकेको रहेछ भन्ने भन्नुपर्छ। र विद्यालयमा कहिले पनि फाइनेन्सियल कुराहरू पढाइँदैन। विद्यालयमा कहिले पनि कसरी धनी बन्ने भनेर सिकाइँदैन। विद्यालयमा कहिले पनि कसरी शान्तिपूर्वक जीवन बिताउने भनेर सिकाइँदैन। यदि मान्छेको मोटिभै फाइनेन्सियल फ्रिडम भएर शान्तसँग जीवन बिताउनु, आफूले गर्न चाहेका कुराहरू गर्न पाउनु हो भने विद्यालयमा किन यो कुराहरू सिकाइँदैन? यदि विद्यालयमा यही कुराहरू सिकाउँदै गयो भने फ्याक्ट्री वर्करहरू कहाँबाट उत्पादन गर्ने? यदि शिक्षामा नै फाइनेन्सियल कुराहरू जोडियो र फाइनेन्सियल कुराहरू नै पढाउन थाल्यो भने प्राय जनताहरू सायद गरिब हुने पनि थिएनन् होला। तर विद्यालयमा इम्पोर्टेन्ट कुरा, आवश्यकता कुराहरूमा कहिले पनि गाँस, बास, कपास, शिक्षा र स्वास्थ्य यी छ कुराहरू सिकाइन्छ भने तपाईँलाई पैसा भनेर सिकाइँदैन। तर जब तपाईँ विद्यालयबाट आउट हुनुहुन्छ, तपाईँको ग्रेजुएसन सकिन्छ अनि तपाईँलाई थाहा हुन थाल्छ कि जीवन बिताउनको लागि सबसे इम्पोर्टेन्ट कुरा मध्ये एउटा त पैसा पनि हुँदो रहेछ। त्यति बेरसम्ममा समय गइसकेको हुन्छ। अनि मैले जसरी सुरुवातमा भने, अब तपाईँले घर पनि बनाउनु पर्ने हुन्छ, कार पनि किन्न खोज्नुहुन्छ, बिहा गर्न खोज्नुहुन्छ, बच्चाहरू हुन्छन्, यिनीहरूलाई अब केवल तपाईँको शिक्षाको भरमा मात्रै तपाईँले पाल्न सक्नु हुँदैन। अनि इएमआई निकालेर जब तपाईँले यो सबै कुराहरू गर्नुहुन्छ, त्यो सबै कुरा तपाईँको एउटा नोकरीमा निर्भर हुन्छ। अनि तपाईँ त्यो नोकरी पनि छोड्न सक्नु हुँदैन। यसरी नै तपाईँ ट्र्यापमा पर्दै जानुहुन्छ। एउटा विद्यालयमा एउटा स्टुडेन्ट म्याथमा या साइन्समा ऊ अब्बल नम्बर ल्याउँछ र अरू सब्जेक्टहरूमा उसले खासै नम्बर ल्याउन सक्दैन भने उसलाई फेलियर मानिन्छ। तर असलमा ऊ फेलियर त छैन। ऊ एउटा सब्जेक्टमा यति अब्बल नम्बर ल्याउन सक्छ, मानौ उसले साइन्समा अब्बल नम्बर ल्याउन सक्छ भने ऊ पछि गएर साइन्टिस्ट पनि त बन्न सक्छ नि त। यो कुरा हेरिँदैन। किन? किनकि विद्यालयमा सिकाइन्छ कि तिमी प्रत्येक सब्जेक्टमा पर्फेक्ट हुनुपर्छ र जुन व्यक्ति सबै सब्जेक्टमा पर्फेक्ट हुन्छ, यिनीहरूको लागि त्यो नै सबैभन्दा पर्फेक्ट फ्याक्ट्रीको मजदुर हुन्छ। कुनै पनि कम्पनीमा गएर ऊ दिनरात घोटिनुपर्छ। यदि पुरानो तरिकाको शिक्षा नै सही थियो भने आधुनिक युगमा एआईले किन अहिले दुनियाँभरि राज गरिरहेको छ? भविष्य केवल आदेश पालना गर्ने व्यक्तिको होइन, नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ नयाँ कुराहरू खोज्ने व्यक्तिको हो। तपाईँ केवल विद्यालयको शिक्षाबाट मात्रै फाइनेन्सियल फ्रिडम कहिले प्राप्त गर्न सक्नु हुँदैन। आधुनिक युग छ, एआईको युग छ, सबको फोनमा सायद एआई डाउनलोड होला। तपाईँहरू केवल विद्यालयको शिक्षामा मात्रै भर नपर्नु, एआईबाट तपाईँहरू नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। आफूले आफूलाई सक्षम बनाउनुहोस्। धेरै धेरै धन्यवाद।